हेर्नुहोस् त यहाँनिर आज यो मेरो चुलो चाहिँ यसरी यो के भन्नुहुन्छ दुधै दुधले यसरी प्याकिङ हुनुभएको छ हैन। अनि यो चाहिँ नानुले हाम्रो सिनामङ्गलबाट गर्नुभएको सोनी नानुले चाहिँ हैन 2 लिटर घिउ राखेर एकदमै मिठो खिर माइजू भनेर हैन। अनि नानुले चाहिँ पहिल्यैदेखि अर्डर गर्न खोज्नु भएको थियो, आज मौका मिल्यो माइजू भन्नुभएको छ। सोनी नानुले गर्नुभएको छ सिनामङ्गलबाट है त। अनि यो चाहिँ फेरि हाम्रो सुगर फ्री एकदमै मम्मी बाबाको लागि। अनि नानुले चाहिँ मैले त्यो हेर्नै पर्छ एड्रेस, जहिले अर्डर गर्नुहुन्छ मैले त्यो एड्रेसै त्यहाँनिर अब त्यो नहेर्दासम्म थाहै नहुने कि फेरि हैन। अनि यसरी हजुरले सुगर फ्री खान चाहनुहुन्छ भनेदेखि जस्तो हाम्रो बाबा मम्मीलाई यो सुगरहरू भइरहेको हुन्छ नि त हैन। अनि यसरी मैले यो भेली अनि गुडहरू राखेर बनाइदिने गर्छु। हजुरको चाहिँ यो आफ्नै घर हो, यहाँनिर हेर्नुहोस् त, केही डढाउनै पर्दैन हैन। हजुरको आफ्नो इच्छाले भन्न सक्नुहुन्छ है त। Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। अनि अब खाना अर्डर गर्न मन छ भनेदेखि चाहिँ हजुरहरूले 9807429735 है त। लाइक कमेन्ट सेयर मैले केही पनि भन्दैन, झन्भन्दा झन् घटिसक्यो मेरो कन्टेन्ट एउटै भएर पनि होला, अब यो कुरा नगर होइन। जे होस् खाना अर्डर गरिदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद। कहिले त हाँसो पनि लाग्छ, अहिलेसम्म कहिले पनि यो यति मात्रै यो भ्युज गएको थिएन कि मेरो कम भ्युज भनेको 1500 हुन्थ्यो पहिला पहिला, अब अहिले त ल 200 300 के यस्तो बेइज्जत तट। ल ठिक छ गाइजहरू, आज चाहिँ नवमीको दिन हो होइन। हिजो मेरो अर्डर थिएन, घरको यत्तिकै छुट्टा कामहरू पनि गरेँ र म पनि अलिकति हल्का दसैँ मनाएको थिएँ हिजो। अनि अब मनाउनु पनि पर्छ, के गर्नु होइन, यसरी काम गर्ने हो, बाँचुन्जेल त रमाइलो पनि गर्नु पर्यो। अब मरिसकेपछि चाहिँ सबै सकियो, अब मैले मेरो आमा दिदीसँग फेरि दसैँ मनाउँछु भनेर म पाउँदैन होइन। यस्तै रहेछ जिन्दगी, के गर्नु। अब हाम्रो थानकोट ठुलो आमा दिदीकोमा जान्छु भोलि टिका थाप्न होइन, बिनाजुको हातको टिका लगाउँछु। अनि यहाँनिर फेरि भोलि मेरो प्रार्थना दिजूको अर्डर छ, 9 बजे पठाउनु पर्ने। बिहान 4 बजे उठेर मैले खानाहरू सबै बनाउँछु। 6-7 आइटमको गर्सेको छ दिजूले। सोचमा परेको छु कि भोलिको भ्लग बनाऊँ कि नबनाऊ भनेर बिहानको खानाको होइन, किन भन्दा थानकोट गएको एउटा भ्लग हुन्छ नि त, अनि त्यो भएर अलिक छुट्टा कन्टेन्ट पनि राख्नु पऱ्यो भनेर फेरि आफ्नो व्यापार फेरि खानै राख्नु पऱ्यो होइन। 300 400 500 यति भ्युज जाँदा पनि मेरो यो खानाहरू मगाइदिइरहनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद होइन। अनि भोलि आमाज दिदीकोमा गएपछि त्यही बस्छु, त्यही रमाइलो गर्छु होइन, थानकोट जय किसान भेनाकोमा। अनि पर्सि फेरि सम्धिनीकोमा जानु छ, आमाको हातको टिका लगाउनु छ। सम्धिनीले कल गर्नुभएको थियो अस्ति, आमा हुनुहुन्छ, आमाको हातको टिका लगाउनु पऱ्यो, पोहोरसँगै गएको थिएँ दिदीसँग, योपालि अब छोरो लिएर जाँदैछु, आमा हुनुहुन्छ होइन। एक दिन सम्धिनीकोमा जान्छु, रमाइलो गर्छु। किन भन्दा पनि यो दसैँमा चाहिँ निम्तो भन्दा पनि आफूभन्दा ठुलो होइन आशीर्वाद लिनुपर्छ कि, आफूभन्दा ठुलोको के थाहा आशीर्वाद लाग्छ कि, अनि त्यो भएर चाहिँ दसैँमा चाहिँ आफू झुकेर जानुपर्छ टिका आशीर्वाद थाप्नको लागि है त। यो चाहिँ मेरो कुरा, अब हजुरहरूले के सोच्नुहुन्छ त्यो चाहिँ हजुरको ठाउँमा छ होइन, मैले चाहिँ त्यो सोध्छु दसैँमा चाहिँ ठुला बडासँग झुकेर आशीर्वाद लिनुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ, पैसा भन्दा पनि आशीर्वाद ठुलो छ। ल ठिक छ गाइजहरू, यहाँनिर धेरै बोलिसकेँ, 4 बजे उठेको थिएँ हिजो, हल्का दसैँ मनाएको, 12 बजे सुतेको थिएँ। अब बुझ्नुहोस् न हजुरहरूले, इन्जोय पनि गर्नु पऱ्यो, एक्लै भए पनि के गर्नु त होइन। हल्का झुम्म भएको थिएँ, 12 बजे सुतेँ, भन्न रिगाइरहेको छ, कागती पानी पनि खाएँ। अब 4-5 दिन लगातार दसैँ मनाएको मनाइ हो, खाएर मनाउने होइन, यस्तै हो। अनि सिनामङ्गलदेखि चाहिँ नानुले, सोनी नानुले चाहिँ गर्नुभएको छ, पहिले अर्डर गर्नु मन थियो माइजू, आज चाहिँ यसरी जुरेको छ, लौ न मिठो खिर खानु पऱ्यो भनेर चाहिँ नानुले भन्नुभएको छ होइन। 2 लिटर खिर नानुले भन्नुभएको छ, मैले जति सक्दो 2 बजीभित्रमा भन्नुभएको छ। अब छिटो बन्यो भनेदेखि चाहिँ म छिटै पठाइदिन्छु होइन, किन त्यो बनिसकेपछि यहाँनिर राखिरहनु। अनि अब अनि हाम्रो फेरि अर्को नानुले गर्नुभएको छ, नाम चाहिँ हेर्नै पर्छ त्यहाँनिर म्यासेजमा होइन। उहाँले चाहिँ जहिले गरिरहनुहुन्छ नानुले, अस्ति पनि मैले क्यान्सल गरेको थिएँ, मैले आफ्नो कामले नभ्याएर, अनि त्यसपछि फेरि आज गर्नुभएको छ नानुले, 4 चोटि जस्तो मगाइसक्नुभयो। धन्यवाद नानु हजुरलाई। 1 लिटर चाहिँ हाम्रो सुगर फ्री खिर जुन मैले खुदो गुड राखेर बनाउने गर्छु होइन। अनि 1 केजी चाहिँ हाम्रो के भन्नुहुन्छ चिकन रोस्ट होइन। अनि त्यसपछि 1 केजी चाहिँ हाम्रो यो के भन्नुहुन्छ गाजरको हलुवा, गाजरको हलुवा 1 केजी माइजू भनेर भन्नुभएको छ। नानुले 1 केजी भन्नुभएको छ। यहाँनिर अब त्यो बोक्रा खोल्सिँदा त्यो फेरि के भन्नुहुन्छ सिटी लगाएर होइन, त्यसपछि घोटेको घोटै गर्दा यहाँनिर घट्ने अवस्था हुन्छ। अनि त्यो भएर चाहिँ मैले 2 किलो जस्तो लिएर आएको छु। 2 किलोमा चाहिँ यस्तै 200 ग्राम कम होला, किन भन्दा यहाँनिर त पकाउँदाखेरि त घट्ने अवस्था हुन्छ, अनि त्यो हुनाले। ल ठिक छ गाइजहरू, धेरै बोलिसकेको छु। हजुरहरूले हामी जति पनि देश विदेश यहाँनिर हुनुहुन्छ सबैजनालाई चाहिँ मेरो तर्फबाट चाहिँ एकदम दसैँको एकदमै यहाँनिर शुभकामना हैन। अनि के भन्दै थिएँ मैले, आज नवमीको दिन आजै राख्छु यो ब्लग। नानुले चाहिँ हाम्रो जहिले पनि गर्नुहुन्छ उहाँले चाहिँ। अनि 1 केजी चाहिँ यो हाम्रो गाजरको हलुवा माइजू भन्नुभएको छ। अनि मैले चाहिँ यहाँनिर लगभग यो 2 केजी जस्तो लिएर आएको छु। गरुङ्गो हुन्छ, थोरै चढ्छ होइन। र प्लस यहाँनिर बोक्रा तासिसकेपछि चाहिँ यहाँनिर हाम्रो घट्ने अवस्था र अझै हाम्रो हलुवा बनिसकेपछि अझै कम हुने अवस्था हुन्छ। अनि त्यो हुनाले चाहिँ यहाँनिर मेरो तर्फबाट चाहिँ बढी नै लिएर आएको छु। यसरी काँचो ल्याउँदाखेरि होइन, एकदमै मिठो गाजरको हलुवा माइजू भन्नुभएको छ, मिठो गरेर बनाइदिन्छु मैले। यसरी यहाँनिर हेर्नुहोस् न, बोक्रा फ्याल्नु पर्यो होइन, यत्तिकै पनि घट्ने अवस्था हुन्छ। र यसलाई चाहिँ हामीले पहिला सिटी लगाउनु पर्छ र घिउमा एकदमै दुधै दुध राखेर घटाउँदा फेरि एकदमै कम हुने अवस्था हुन्छ। हेर्नुहोस् त, मैले त्यही कम हुन्छ भनेरै बढी लिएर आएको थिएँ। फेरि गाजर पनि कस्तो महँगो, गाजर मात्र नभएर अहिले यो दसैँले गर्दा तरकारीहरू सबै महँगो के। गाजर चाहिँ हाम्रो कति 190 रुपियाँ किलो, हेर्नुहोस् न कस्तो महँगो है। ठिक छ, महँगो भए पनि खानु त पर्यो नि होइन, यो दसैँको टाइममा जति महँगो भए नि खानुपर्छ। अब यसलाई फेरि हातको एकछिन एक्सर्साइज छ, मजाले कोरेसो गर्नुपर्छ। कोरेसो गरिसकेपछि मात्रै सिटी लगाउनुपर्छ। 25 मिनट लाग्यो कि यो 2 केजीमा कति 200 ग्राम कम यो गाजर कोरेसो गर्दाखेरि होइन, ठ्याक्कै 25 मिनट। हेर्नुहोस् त यहाँनिर अब लगभग यहाँनिर एक कुकर जस्तो देखिनु भएको छ। मजाले उहाँको लागि दुध राख्नुपर्छ यसमा, दुध पनि म छुट्टा लिएर आएको छु होइन। यो चाहिँ एकदमै मिठाई नै हो है त, खिरको पनि बाउ एकदम। किन भन्दा एक थोपा पानी हुँदैन, घिउ प्लस दुध, अनि मजाले घोटी घोटी घटाएर बनाउनु पर्छ, एकदमै मिठो गरेर है त। अनि हजुरहरू पनि यस्तै गरी अर्डर गर्न सक्नुहुन्छ गाजरको हलुवा होइन। यहाँनिर एउटा हातले खिच्ने, एउटा हातले यहाँनिर राख्ने भइरहेको छ। अनि कस्तो ब्लर पनि आइरहेको छ हेर्नुहोस् न। छोरो फेरि उता बिजी छ है, भ्वाक्कै खनाइदियो भनेको कस्तो नमिलिरह। ल अब हाम्रो दुध यति यहाँनिर खनाइसकेपछि चाहिँ ढक्कन लगाएर राख्छु। अब कति यस्तै आधी घन्टा जस्तो टाइमपछि चाहिँ मैले उहाँलाई सिटी लगाइदिन्छु। किन भन्दा अहिले ग्यास चाहिँ खिरले कब्जा गरिरहनु भएको छ, अनि त्यो हुनाले चाहिँ हेर्नुहोस् न कस्तो मिठो हुन्छ। यहाँनिर फेरि 1 केजी चिकन रोस्ट भन्नुभएको छ। चिकन रोस्टको लागि चाहिँ मैले यसरी यो चिकन क्लिन गरेको छु। अब त्यहाँनिर खिर पाक्न एकदमै टाइम लगाइरहनु भएको छ होइन, अनि त्यो हुनाले चाहिँ मैले यो चिकनलाई चाहिँ म्यारिनेट गरेर राखेँ भनेदेखि चाहिँ एकदमै मिठो र जुसी हुने अवस्था हुन्छ। अनि मासु चाहिँ हजुरले आफ्नो इच्छाले भन्नुपर्ने हुन्छ, जस्तो अब कतिलाई हाम्रो हड्डी हड्डी मनपर्छ होइन, अनि कतिलाई फेरि हाम्रो यो मासु मासु मनपर्छ। अब यो थाइको पिस राख्ने कि छातीको पिस राख्ने त्यो चाहिँ हजुरले मलाई भन्नुपर्छ है त। यहाँनिर हेर्नुहोस् त, हाम्रो यो 1 केजी चिकनलाई पनि मैले यसरी धोएर क्लिन गरेर चाहिँ यहाँनिर यसरी म्यारिनेट गरेर राखेको छु। अब चाहिँ मैले 2 घन्टा यत्तिकै छोडिदिन्छु होइन, मसँग टाइम पनि छ र प्लस खिर पनि बन्दै हुनुहुन्छ। यहाँनिर चाहिँ मैले हाम्रो यो सुगर फ्री खिर पनि एकदमै रेडी गरिसकेको छु। यो चाहिँ हामीले गुड खुदो राख्नुपर्छ होइन, हजुरहरूले पनि यस्तै गरी अर्डर गर्न सक्नुहुन्छ। र प्लस यहाँनिर मैले हाम्रो गाजर बसालेको छु, जुन अघि मैले दुध राखेको थियो नि त्यो गाजर चाहिँ होइन। र प्लस 2 लिटर खिरको लागि चाहिँ यहाँनिर एकदमै टाइम लाग्ने अवस्था। 1 लिटर खिरको लागि चाहिँ 1.5 घन्टा लाग्छ, 2 लिटर खिरको लागि चाहिँ यहाँनिर 2 सवा 2 घन्टा जस्तो लाग्छ है त। हाम्रो 2 बजे पठाउनु पर्ने 2 लिटर खिर पनि मैले एकदमै रेडी गरिसकेको छु होइन। 2 बजे पठाउने 2 बजे पठाउने भनेर भनिरहेको छु अघि नैदेखि, तर नानुको लागि चाहिँ मैले यो 2 लिटर खिर चाहिँ पहिले पठाइदिन्छु। हेर्नुहोस् त, हाम्रो गाजरको हलुवा बनाउनुको लागि यसरी मैले 2 सिटी लगाएर चाहिँ रेडी गरिसकेको छु। अब चाहिँ यसमा घिउ राखेर मजाले होइन, ड्राई फ्रुट्सहरू राखेर मजाले घिउमा भुटेर एकदमै यहाँनिर घटाउनुपर्छ मिठाई जस्तो गरी होइन। मेहनत चाहिँ लाग्छ तर मिठोमा चाहिँ एकदमै मिठो नम्बर 1 हलुवाई मिठाई है त गाइजहरू। हेर्नुहोस् त यहाँनिर यो गाजरको हलुवा पनि मैले यस्तै रेडी गरिसकेको छु। मजाले दुध घटाएर होइन, घिउ राखेर घिउमा भुटेर यसरी बनाउनु पर्छ। ड्राई फ्रुटहरू पनि मजाले राखिदिएको छु। सोनी नानुको लागि चाहिँ 2 लिटर खिर पनि यसरी यहाँनिर मैले प्याकिङ गरिसकेको छु। मनतातो पनि भइसक्नु भएको छ। 2 बजे पठाउँछु भनेको थिएँ, एकदमै छिटो भयो यहाँनिर, किन भन्दा बिहानै उठेर गरेको थिएँ होइन। नानुले पनि बिहानै म्यासेज गर्नुभयो, मलाई एकदमै सजिलो भयो। यो खिर चाहिँ मैले सिनामङ्गल सोनु नानुको लागि पठाउँदैछु। अनि यो खिर मैले पठाइसकेपछि हाम्रो सुगर फ्री खिर प्याकिङ गर्नु छ र हाम्रो हलुवा पनि प्याकिङ गर्नु छ, गाजरको हलुवा। हेर्नुहोस् त यहाँनिर मैले यो सुगर फ्री खिर पनि यसरी रेडी गरिसकेको छु। यदि हजुर सुगरको पेसेन्ट हुनुहुन्छ भनेदेखि चाहिँ मलाई हजुरले भन्न सक्नुहुन्छ है त। अनि यो कालो कालो देख्नु भएको होला, त्यो चाहिँ मैले सुकमेल राखिदिने गर्छु। सुकमेलले चाहिँ स्मेल एकदमै मिठो आउँछ के, फ्लेभर मिठो हुन्छ। अनि त्यो हुनाले चाहिँ अनि यो चाहिँ अब मैले गुड खुदो राखेर बनाउने गर्छु।
अब भाइटिकामा माइती घर गएँ भनेदेखि चाहिँ मैले खुदो त्यो हाम्रो ग्यालेनका ग्यालेन लिएर आउँछु अर्ग्यानिक भन्ने सोचेको छु क्या मैले होइन। यो त हजुरको आफ्नै घर हो नि त, अनि मिठो बनाएर पठाउनु पऱ्यो नि त हजुरहरूलाई। मिठो बनाएर पठायो भनेदेखि फेरि पनि अर्डर गर्नुहुन्छ। र अहिले मैले जति पनि पठाइरहेको छु दोबारा त्यही भएर गरिरहनु भएको छ। उहाँ नानुले चाहिँ हाम्रो कति 4 चोटि जस्तो भइसक्यो होला। अब चाहिँ म हाम्रो गाजरको हलुवा प्याकिङ गर्न जाँदैछु। हेर्नुहोस् त यहाँनिर हाम्रो यो गाजरको हलुवा मैले 2 केजीमा 200 ग्राम कम लिएर आएको थिएँ, नानुले 1 केजी भन्नुभएको थियो। अब यहाँनिर घटेर अवस्था यस्तो छ। यहाँनिर चाहिँ 2 चम्चा जस्तो गाजरको हलुवा चाहिँ कम हुनुहुन्छ है त। ठ्याक्कै यहाँनिर 1 केजी पुरा भाँडो भर्नको लागि 2 केजी काँचो गाजर लिएर आउनु पर्ने, किन भन्दा यहाँनिर अब घिउ घिउमा भुटेर घटाउने अवस्था हुन्छ अनि त्यो हुनाले। ल ठिक छ, केही छैन। अब मैले यहाँनिर नानुको लागि यसरी मिठो गरी गाजरको हलुवा बनाइदिएको छु। अनि ड्राई फ्रुट चाहिँ मैले अलरेडी पहिले नै राखेको छु। यो चाहिँ माथि यसरी सजाउँदा फेरि राम्रो पनि देखिन्छ भनेर नि होइन। अब चाहिँ म चिकन रोस्ट तर्फ लाग्दैछु है त। अब चाहिँ यहाँनिर मैले चिकन रोस्टको लागि चाहिँ चिकन यसरी मैले बाहिर निकालेको छु। म्यारिनेट गरेर चाहिँ मैले 1-1.5 घन्टा जस्तो यस्तै छोडिदिएको थिएँ फ्रिजमा ढाकेर चाहिँ, किन भन्दा यहाँनिर म्यारिनेट गर्नुपर्ने जरुरी छ। यत्तिकै हजुर ताजा ताजा मोलेर बनाउनु भयो भनेदेखि चाहिँ एकदमै खल्लो हुने अवस्था हुन्छ है त। यहाँनिर तेल यसरी तात्दै हुनुहुन्छ। अनि फेरि पनि हजुरहरूलाई ह्याप्पी विजय दशमी। मेरो दसैँ त यसरी यहाँनिर खाना पठाउँदै रमाइलो गर्दै भइरहेको छ। हजुरको दसैँ कस्तो भएको छ कमेन्ट गरिदिनु होला होइन। म त यी दिनभरि खाना पठाउने हो अनि बेलुका आफू इन्जोय गर्ने हो। मलाई 2 दिन भयो आज दसैँ लागिरहेको छ, निन्द्रा पनि पुगेको छैन। अनि फेरि भोलि दसैँको दिनको यहाँनिर सबै प्रिपेयर गर्नु छ प्रार्थना दिजूको। हाम्रो चिकनलाई चाहिँ मैले यसरी चिकन रोस्ट गरिरहेको छु होइन। अनि अब त्यही हो गाइजहरू, हजुरहरूले पनि आफ्नो इच्छाले चाहिँ खाना अर्डर गर्न सक्नुहुन्छ होइन। हेर्नुहोस् त यहाँनिर मैले चाहिँ यो फर्स्ट लट चिकन मैले यसरी निकालिसकेको छु होइन। हाम्रो चिकन रोस्ट र प्लस हाम्रो सेकेन्ड लट यहाँनिर यसरी बन्दै हुनुहुन्छ। अनि यो सेकेन्ड लट गरिसकेपछि चाहिँ नानुलाई मजाले तातो तातो पठाउनुपर्छ। कतिचोटि नानुले खाना मगाउनु भयो होइन। अनि धन्यवाद नानु हजुरलाई, मेरो खाना यस्तो मिठो मानेर मगाइदिइरहनु भएको छ हजुरले होइन। छोरो मम्मीले भर्खरै खाना पठाएर सकिसकेको छु एकदमै।
हजुर हो।
ल छोरो ह्याप्पी दसैँ है त तिमीलाई।
सबैलाई पनि thank you. अनि हाम्रो भ्युवर्सहरूलाई सबैजनालाई ह्याप्पी दसैँ।
हजुर मेरो तर्फबाट पनि हामी नेपाली सारा नेपालीहरूलाई चाहिँ ह्याप्पी विजय दशमी है त। मिठो मिठो खाने रमाउने गर्नुपर्छ। के थाहा आजको दिन जे छ भोलिको दिन हुँदैन होइन। त्यो भएर चाहिँ आजको दिनमा जे छ जस्तो छ हामीले आजको दिनमै खुसी हुनुपर्छ। भोलि भनेको चाहिँ आउँदै आउँदैन कहिले पनि होइन। किन भन्दा हाम्रो यहाँनिर जिन्दगी हो, भर्खरै एक सेकेन्डमा यहाँनिर जे पनि हुनसक्छ है त। अनि यो चाहिँ देख्नु भयो होला जहिले पनि दुई कलरको चेन्ज गर्छु भनेको जिन्दगीमा यस्तै रहेछ कि कहिले नपुग्ने, के गर्नु, बच्चालाई पुऱ्याउँदा पुऱ्याउँदा होइन दुई कलर भएको छ। म यो पछि गर्छु। ल ठिक छ गाइजहरू, आजको भ्लग यति नै थियो। फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।